दिल तो गार्डन गार्डन हो गया। उता नै भएको छ त। ओइ तिम्रो धुवा पट्टा छ, पुट्टा छ। यो ठाउँमा यस्तो मिठो हावा लाग्छ कि यहाँ। यो बाटो बन्नु र बुटोलको गर्मी घट्नु असम्भवै छ। यो चाहिँ सुरुङ मार्ग यो खोलिदियो भने नि कति आराम हुन्थ्यो यो खोल बाबा मन्दिर। ढोक्न पर्छ यहाँ। What's up beautiful people, it's me Kumar Pun Vlogs and welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आजको दिनको सुरुवात भइसकेको छ। दिल तो गार्डन गार्डन हो गया जस्तो फिल भइरहेछ साथीहरू होइन। मौसम चाहिँ यस्तो दामी खुलिरहेछ नि, यता आकाश हेर्नु न, यो बादलहरू चाहिँ बवाल देखिरहेछ। अनि अर्को कुरा के हो भन्दाखेरि म चाहिँ बुटोल जान लागेको, किन भन्दा मेरो बुढीलाई लिन जान लागेको। अब चाहिँ ससुरालीतिर रोपाइँ सुरु हुने बेला भइसकेको छ साथीहरू। अनि यसो रोपाइँ पनि गरिदिन पऱ्यो नि त, त्यो भएको कारणले बुटोल जाँदैछु। अनि बुढीलाई लिएर आजै फर्किन्छु म चाहिँ ब्याक टु पाल्पा। सो गाइज अहिले चाहिँ म बुटोलको लागि ल what the heck man. ल साथीहरू यहाँ त गाडी त डेन्जर पल्टेछ त यार, उता नै भएको छ त। ल यार बाबै के हो यो, डेन्जरै एक्सिडेन्ट भएछ यार। यताबाट डोजर लाएर यस्तै ढकल्न लागेको रहेछ। यहाँको टर्निङ चाहिँ लास्टै अप्ठ्यारो छ यार। यो टर्निङ काट्ने बेला चाहिँ एकदम स्पिडमा काट्नुहुन्न कि है। अँ त यो बाटोमा चाहिँ अलि स्पिडमा चाहिँ नकाटेको राम्रो होइन भाइ, लास्टै उ छ यार यो बाटो त। यो स्पिडमा स्वाट्ट टर्निङ काट्ने बेला चाहिँ यसरी एक्सिडेन्ट हुन्छ क्या। यहाँ चाहिँ दुई तिनचोटि भइसक्यो है, दुई तिनचोटि नै मैले देखिसकेँ। अहिले त लाइभ देखियो यार। अँ यताबाट आउँदै हुनुहुन्छ भने तपाईँहरू चाहिँ एकदम केयरफुल भएर, उताबाट आउँदा बरु के त्यस्तो फरक पर्दैन, ब्रेक हान्छन्। तर यताबाट जाने बेला चाहिँ यसरी जाने बेला चाहिँ लास्टै केयरफुल भएर जानुपर्छ यार। यस्तो खत्रै पल्टेछ यार बाइक त, गाडी त उत्तानै परेछ कि एक साइडले। हेर न कसरी गयो होला क्या जान पनि। यो त ओभर स्पिडै भएर हो क्या, यो त ओभर स्पिडै भएर हो क्या। यो ओभर स्पिड नभएको यस्तो हुन्थेन क्या। अनि ल साथीहरू लाग्यो बुटोलतिर। अब चाहिँ लाइभ त देखिएन तर एक्सिडेन्ट भएको रहेछ यहाँ भर्खर भर्खर। यो ताजा ताजा नै हो यो एक्सिडेन्ट, अघि थिएन के। बाइक घुमेन के? अँ कि के भयो भयो। मदन त बाइकको त्यो बनाउने मिस्त्री लिन गएका छन्। अँ के गर्ने भाइ अब? खै के गर्ने लाने हो? के भयो भयो के बाइकै हिँड्दैन के, के गर्ने होला? पाण्डु उहाँ लिन गएका छन्। प्र्याङ्क। भाइको रियाक्सन हेरिदिउँ न भनेको त के गर्यो भनेको त कस्तो लाग्यो? अर्कोलाई हेर न फेरि। भाइ प्र्याङ्क भयो यार। ओइ तिम्रो धुवा पट्टा छ, पुट्टा छ, बाइक पुट्टा छ। ल के ला के हो यो बाइक पुट्टाको गाइज यार?
पेन्टै सुकेको थिएन नि त दाइ, त्यही भएर।
ला ला अब त यो त आगो बल्छ। किन न यो बाइक लिएर आएको त?
पेट्रोलै थिएन क्या अर्कोमा फेरि।
ला यार
पेन्टै सुहारेको दाइ।
गाइज हेर्नु त यहाँ आगो बल्न लाग्यो।
रिस्की त होइन
यो मान्छे हेर न विशाल भण्डारी भ्लग्सको। सो गाइज पाल्पामा पनि अति गर्मी बढिरहेछ। सो घाम देख्न सक्नुहुन्छ, वाइल्डै घाम लागिरहेछ। अनि सो मौसम चाहिँ यस्तो छ होइन अहिले त। अब जे होस् ग्रिनरी मनसुन सुरु भइसक्यो। हिजो अस्तिसम्म त दुई दिनसम्म त पानी परिरहेको थियो, अहिले आज चाहिँ अलिकति घाम लागिरहेछ पाल्पातिर चाहिँ।
सो त्यही नै हो, अहिले चाहिँ हामी जाँदैछौँ। केटाहरू चाहिँ तल डुम्रेसम्म मात्र जाने गरे, तल डुम्रे जस नुहाउन जान्छ केटाहरू चाहिँ। म चाहिँ त्यहाँदेखि चाहिँ बुटोल जान्छु अनि फर्किन्छु, त्यही गर्नु पर्ला। अब let's see, हेरौँ अब के कस्तो हुन्छ। सो यो चाहिँ हाम्रो कन्टेनर हाउस बनाना। यहाँ आएर चाहिँ साथीहरू तपाईँहरू कोही यो बाटो हिँड्दै हुनुहुन्छ भने मेरो भिडियो हेरेर तपाईँहरू चाहिँ यो ठाउँमा आएर यो कन्टेनर रुमसीमा आएर चाहिँ यहाँको च्याउको मात्र क्या, मसरुमको मात्र आइटमहरू यस्तो बबाल पाउँछ, पुरै अर्ग्यानिक। यहीँ च्याउ पनि यहीँ उत्पादनै भएको भनौँ न, यति बबाल छ। तपाईँहरू चाहिँ यहाँ आएर एकचोटि चाहिँ ट्राई गर्नु होला। अनि यहाँ चाहिँ एउटा बनाना चिप्स पनि पाउँछ कि, लोकल बनाना के, बनानाको चिप्स, त्यो पनि बबाल नै छ क्या। सो do try, यहाँको चाहिँ ट्राई गर्नुहोस् भन्छु मैले चाहिँ, यहाँको बबाल नै छ। त्यही नै हो। अरू त अब आज त कस्तो यार, कस्तो रन्केर हिँडिरहेछ यार आजको गाडीहरू, पुरा एक्सिडेन्ट देखेँ माथि, त्यसपछि त झन् ओहो के भएको यहाँ त। बाटोको कन्डिसन अहिले चाहिँ अलिकति फार बेटर छ। हिजो अस्ति गइरहेको थिएँ नि त म बुटोल फेरि, त्यो कारणले बुटोलको बाटो यस्तै सिद्ध बाबा वरिपरि चाहिँ अति अट्टी छ क्या, अट्टी छ क्या जस्तो भनेको थिएँ मैले भाइको भ्लग उमा पनि हेरिरहेको थिएँ, टिकटकमा पनि रिल्समा। बाटो त डेन्जर कौवै छ यार बाटो त। अब let's see, आज अलिकति घाम लाएर सुकेछ कि, होप सो। सो अहिले चाहिँ म केराबारी आइपुगेँ अनि बुढीलाई फोन गरेको त पानी परेछ भन्दै थियो बुटोलतिर। अब के कस्तो छ let's see, पानी परेको भने त साइको हुन्छ। चिलमा हिँडिरहेको छु। अनि आज फेरि गाडीहरू पनि त्यस्तो साह्रो भेटिया चाहिँ छैन यार अहिले त। कस्तो यो मनसुन लगाइसकेपछि क्या छुट्टै हरियाली हुन्छ यार, त्यो मनलाई सन्तुष्टि मिल्ने क्या जे कुरा पनि यार, अति छ त। यो भिर त मलाई कस्तो मनपर्छ यार यो ठाउँ यार, मलाई यार ओभर दामी लाग्ने ठाउँ हो यार यो यार। टक्क यता पनि भिर यता पनि भिर, टक्क हरियाली साइड साइडमा। अनि अब यो बर्खा सुरु भएपछि त यहाँ जताततैबाट पानी रसाउँछ क्या, यहाँ यहाँ यहाँ, त्यही हो, पहिरो जाने अलि सम्भावना धेरै हुन्छ, त्यति मात्र हो क्या। यो ठाउँमा यस्तो मिठो हावा लाग्छ क्या, यहाँ आएर बस्न चाहिँ छुट्टै आनन्द हुन्छ यार। होप सो पानी नपरिदियोस् है साथीहरू, पानी पऱ्यो भने त साइको हुन्छ, पानी नपरिदियोस्। आमामामा कस्तो रन्केको यार म त, रन्किन डर लाग्यो मलाई त, लास्ट डर लाग्छ यार बाइक त्यो कुदाउँदाखेरि के। अरू मान्छेहरूले त्यो केटाहरूले कसरी कुदाउनु सक्छ भनेको क्या, म छक पर्छु यार कसम भने यार, अति कुदाइदिन्छ यार माया कसम चाहिँ। सो गाइज अहिले चाहिँ म सिद्ध बाबा आइपुगेँ अनि बाटोको कन्डिसन राइट now यस्तो छ। आज त घाम लाएर रहेछ यतातिर त बेसरी गर्मी भयो। अस्ति त वाइल्डै हिलो थियो, आज त यस्तो छ बाटो पुरै धुलै धुलो। यो बाटो यार जिन्दगी नबन्ने भयो यार, यस्तो प्रष्टु बाटो छ नि यो बाटो कसम से के, हिँड्न नि झ्याउ लाग्छ क्या, यस्तो छ क्या बाटोको हालत। यो भिडियो चाहिँ अलिक छिटो पुऱ्याइदिउँ यार, बालेन दाईसम्म पुऱ्याइदिउँ यो भिडियो चाहिँ यार, प्लिज यार। यो बाटो बन्नु र बुटोलको गर्मी घट्नु असम्भवै छ जस्तो लागिसक्यो मलाई त, सम्भवै छैन जस्तो लागिसक्यो कि यहाँ बाटो बनेर भ्याउनु र बुटोलको गर्मी घट्नु असम्भव छ, असम्भव। यस्तो छ क्या बाटो यार, जति बेला हिँड्यो त्यति बेला। अझै पानी पऱ्यो, अहिले त पानी परेको छैन नि त, त्यही भएर अलिकति राम्रो हो यो। पानी परेको बेला त के हुन्छ होला यहाँको हालत, सोचौँ त साथीहरू। यो चाहिँ अब सुरुङ मार्ग यो खोलिदियो भने नि कति आराम हुन्थ्यो यो खोलेपछि त यार, कहिले खुल्छ कुन्नि। ए सो सबैजनाले सेयर गरौँ त पाल्पा र बुटोलको मान्छेहरूले यो बाटोलाई पहल गर्नु पऱ्यो भनेर सरकारलाई यार। कहिले हो यो बनाएर भ्याउने यार। अब काम गरेछ नगरेको होइन, के काम गरेछ भन्ने कुरो हो क्या। अब टाइम लाग्ला त्यो, अरू ठाउँ त त्यस्तो टाइम लागे जस्तो त मान्दैन है म त यार। विदेशतिर त यार ड्याम ड्याम बनाइदिन्छ है, यतातिर त के हो कुन्नि यस्तो। अब मन्दिर त्यो ढोक्न पर्छ नि हुन्छ। यस्तो चिसो हावा आउँछ यार यहाँको सुरुङले गर्दाखेरि यार, अति चिसो हावा आउँछ यार यहाँ त यार। बाटो यस्तो हिलो छ यार, खै कसम भने यार बाटो देखेर त। यता त पानी परेको रहेछ क्या, मैले थाहा पाइसकेँ यतातिर पानी परेको रहेछ। त्यस्तो छ कि बाटोको हालत। सो गाइस देख्न सक्नुहुन्छ तपाईँहरूले।
यो बाटो त जिन्दगीमा 8-10 वर्ष हुन लागिसक्यो। फाइनल्ली बुटोल आइपुगेँ म चाहिँ होइन। सो बुटोलमा चाहिँ हल्का हल्का पानी परेको रहेछ, त्यो भएर अलिकति शीतल चाहिँ आज चाहिँ शीतल छ है, खुसीको दिन छ है आज त। बुटोलवासीहरूलाई त एकदम खुसीको माहौल चल्दै होला। So look at blue sky, बबाल देखिरहेको छ यार, माथि आकाश बबाल देखिरहेको छ कि आज, क्लियर क्या, फुल वेदर फुल क्लियर। झन्डै ठोकियो यार माछालाई, what the heck man, तेरिके त्यो सुस्त हिँड्दा पनि झन्डै ठोकियो यार माछा यतिले। के भएको यार आज यार, एक्सिडेन्ट देखियो, त्यसपछि झन्डै यहाँ हाना भयो। त्यो आजको दिन चाहिँ अलिकति लक अलिकति ऊ छैन क्या हो। ल गाइस फाइनल्ली आइसकेँ म बुढीलाई लिन बुटोल।
Hello,
अब चाहिँ हामी जाँदैछौँ पाल्पा होइन त, पाल्पा जान लाग्यो।
we are coming back.
Palpa गएर भोलि कहाँ जाने गरे हामी?
ताउ
हेर न मक्ख परेको माइत भनेपछि त मेरो बुढी त टिङ टिङ टिङ। त्यही नै हो गाइस, अहिले चाहिँ यस्तो छ हालत, पुरै हिलो हिलो बाटो, यस्तै त हो अब जिन्दगी।
भयो।
अब यहाँबाट फर्किन लाग्यो हामी त। ल गुड गर्ल। ल साथीहरू लाग्यो बुटोलबाट पाल्पातिर बुढाबुढी। मेरो बुढी चाहिँ पछाडि बसी छन्, म अगाडि चलाइरहेको छु।
ए हो र,
बुढीलाई चलाऊ भनेको मान्दिनन्।
चलाइदिउँ ल।
म यहाँ बसेर झर्ना हेर्ने गरेँ बुट्सले, अनि त्यहाँबाट हाम फाल्नलाई यत्रो दुःख। यहीँ आऊ अझै हेर न हेर न, ल ल टिटिक्क परेर कता सोल्टिने तिमी हो र।
बाटै बाटो देखेनौ?
ल गाइज यस्तै छ हामी त।
अरू डाइलग खै त, डाइलगै नआउने।
के हो बाटै बाटो पछि बाटै, ए आऊ म पुऱ्याइदिन्छु।
अब म पुऱ्याइदिन्छु, पर्दैन मेरो खुट्टा।
ए अनि के हो त, खुट्टालाई धेरै,
खुट्टामा आफ्नो टाउको, खुट्टालाई आफ्नो टाउकोमा राखेर हिँड भने
ए खुट्टालाई आफ्नो टाउकोमा राखेरै न।
हिँड्दैन, मेरो खुट्टा छ, मैले जहाँसुकै राखौँ।
ए यो एक्टिङ त मरर छ त। ए भगवान्, ए भगवान्।
पाल्पाको हावा
अनि कस्तो लागिरहेको छ त बुट्स पाल्पाको त्यो मौसम
चिसो लागिरहेको छ, चिसो
कस्तो वाउ छैन त?
चिसो छ छ छ। ऊ त हामी गएको झर्ना
अँ त्यही झर्नामा है, फेरि जानुपर्छ एक दिन। कस्तो लाग्यो त्यो ठाउँ?
एकदमै खतरनाक।
रमाइलो भएको थिएन?
त्यो त गोरे काशी लोटेको छाङ्गा जस्तो भयो।
बाबालाई हेर न, के हो यो, के जोस हो यस्तो? ए भगवान् यस्तो जोस, ए बाबाहरूले के जागर लाग्यो हौ? ए भगवान्। त्यहाँ साथीहरू मेरो बाबा र दाई यो बाटो बाटै बाटो हिँड्दै उहाँ पुग्ने हुन्।
यहाँ बाटो भन्नु नि, यहाँ बाटो भनेर।
उहाँ पुरै बाटै बाटो घुमेछन् क्या। अनि साथीहरू मैले खासमा देखाउन खोजेको चाहिँ कुरा यो माथिको आकाश हेर्नु न, यस्तो बबाल देखिरहेछ क्या। जति हेऱ्यो त्यति हेर्न मन लागिरहेछ यार। वे यार तपाईँहरूले अब देख्नु भएको छ कि नै, सो I don't know. बाबाहरूलाई देखेको त हाँसो लाग्यो यार मलाई त यार, के रमाइलो भएको।
देख्यो नि, मसित हिँडेपछि रमाइलो हुन्छ क्या।
ओए ल हेर न साथीहरू, ल हेर्नु त यताको भ्यू।
देख्यो, मसित आएपछि यस्तो आकाशहरू हेर्न पाइन्छ, देख्यौ सिन।
ए आमामामामामामामा what a view यार, खै अथेन्टिक छ त यार, कस्तो देखिएछ थाहा भएन।
यहाँ आउँछ
यहाँ त गाडी उठाएछ साथीहरू, यहाँ गाडी पल्टेको थियो।
पल्टा नि।
ल गाइज यताको भ्यू पनि हेर्नुहोस्, यताको नजरा पनि थोरै हल्का माथि गर्दैछु मैले हेलमेट टाउको। आइच कडा। Let's go.